दर्शकहरू, ज्योतिष रहस्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि यहाँहरू समक्ष म लग्न रत्नकै चर्चा गर्नेछु, किनभने 12 लग्न छन्। यो सबै लग्नको बारेमा यहाँहरू समक्ष मैले स्पष्ट रूपमा यो प्रस्तुत गर्दै आएको छु, प्रस्तुति दिँदै आएको छु र सोही क्रममा त्यसै कुरालाई निरन्तरता दिँदै, त्यसै विषयलाई निरन्तर लग्दै म आज पुनः यहाँहरूको समक्ष तुला लग्नको बारेमा चर्चा गर्नेछु। तुला लग्न अर्थात् लग्नको स्वामी शुक्र। तुला लग्नमा जन्मिने व्यक्ति अत्यन्त प्रभावशाली हुन्छन् र न्याय प्रिय हुन्छन्, किनभने तुलाको अर्थ तराजु, अर्थात् तुला लग्नमा जन्मिने मान्छे बडो व्यवस्थित जीवन जिउने हुन्छन्, शौखिन हुन्छन्, आमोद प्रमोद भोग विलासी त्यस्तो किसिमको स्वभाव हुन्छ, सुन्दर हुन्छन्, सुरासुन्दरीसँग पनि अलि प्रेम राख्ने खालका हुन्छन्। यसर्थ तुला लग्नमा जन्मजातै भगवानले उनको शरीरमा, उनको स्वभावमा एक किसिमको आकर्षण पनि दिएर पठाएको हुन्छ, जसले गर्दा व्यक्तिहरू उनीहरूसँग विशेष आकृष्ट हुन्छन्। यी त भए तुला लग्नमा जन्मिने व्यक्तिका स्वभाव। अब हामी तुला लग्नले के रत्न धारण गर्ने त त्यसको चर्चा गरौँ। तुला लग्न अर्थात् लग्नको स्वामी शुक्र भएको हुँदा हामीले प्रमुख प्राथमिकता लग्नलाई नै दिनुपर्छ। अर्थात् शुक्रको रत्न के त भन्दा हिरा। सके त हिरा लगाउनु अति उत्तम, नभए हिराका उपरत्नहरू हामी धारण गर्न सक्छौँ। जर्किनहरू, अस्ट्रेलियन डायमन्ड, अस्ट्रेलियन ओपल, यी शुक्रका रत्नहरू हुन् जसले शुक्रलाई अत्यन्त प्रभावशाली बनाउँछ। तुला लग्नमा जन्मिने व्यक्तिको व्यक्तित्वलाई प्रभावशाली बनाउँछ, सुख समृद्धिको वृद्धि गर्छ, यश कृति वृद्धि गर्छ। त्यसकारण तुला लग्नमा जन्मिने व्यक्तिले प्रथमतः हिरालाई नै ग्राह्यता दिनुपर्ने हुन्छ र साथसाथै हिरासँग अब के लगाउने त, मूल त्रिकोण रत्न के त, अर्थात् तुला लग्नमा जन्मिने व्यक्तिको सबैभन्दा कारक ग्रह, सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेको शनिदेव। त्यसको लागि नीलम धारण गर्नुपर्छ, किनभने तुला लग्नमा चौथो कोठा सुख र पाँचौं कोठा सन्तान, ज्ञान, प्रेम, रोमान्स, धन सबै हेरिन्छ त्यहाँबाट। त्यसकारण एउटा केन्द्र र एउटा त्रिकोणको स्वामी भएको हुनाले तुला लग्नमा जन्मिने व्यक्तिले हिरासँग नीलम लगाउने हो भने जीवन रत्नमय हुन्छ, अति सुन्दर, अति सुख, मार्ग प्रशस्त, सबै यावत कुराहरूको प्राप्ति, विघ्न बाधा हटेर जाने, कामहरू बन्न थाल्ने, सुख समृद्धि बन्ने, धनको आय वृद्धि हुने, साथसाथै पन्ना पनि लगाउन मिल्छ, किनभने तुला लग्नमा नवम भाव भाग्यको स्वामी बुध हो। शुक्र, बुध र शनि मित्र हुन्। यसर्थ तुला लग्नमा जन्मिने मान्छेले हिरा, नीलम र पन्ना, यो मूल त्रिकोण रत्न हो, यो रत्न धारण गर्ने हो भने जीवनमा सुख समृद्धि र जीवन रत्नमय हुन्छ निश्चित रूपमा। तर पनि यहाँहरूलाई मैले विगतमा भने जस्तै जानकार ज्योतिषसँग, आचार्यसँग, विद्वानसँग कुण्डलीको राम्रो परीक्षण हुनुपर्छ, सूक्ष्म अध्ययन हुनुपर्छ, कुन कुन रत्न धारण गर्ने नगर्ने, कुन डिग्रीमा छन्, कति अंशमा छन्, कुन प्रभावमा छन्, छैठौँ आठौँ बाह्रौँ भावमा छन् कि पापी ग्रहसँग ग्रस्ती छन् कि, त्यस कारणले गर्दा यी सबै कुराहरूको निराकरण हुनु आवश्यक छ। र रत्नलाई शुभ मुहूर्तमै निर्माण गर्ने, शुभ मुहूर्तमै धारण गर्ने, शुभ मुहूर्तमै पूजा गर्ने, सम्बन्धित रत्नको धारण सम्बन्धित ग्रहकै होरामा, जस्तो शुक्रकै होरामा हिरा, बुधकै होरामा पन्ना र शनिको होरामा नीलम धारण गर्ने, यी सबै कुराहरू हजुरहरूलाई मैले भन्दै पनि आएको छु र आज पनि म दोहोऱ्याउँदैछु। जस्तो नीलम कृष्ण पक्षको रात्रिमा धारण गर्नु अति अनुकूल, पश्चिम दिशामा फर्केर पश्चिमपट्टि मुख फर्काउने, शनिदेवको प्रार्थना गर्ने, ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः, नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनिश्चरम, कोणस्तु पिङ्गलो बभ्रु कृष्ण रुद्रन्तको यम शौरी शनिश्चरो मन्द पिप्ललादेन संस्तुत। शनिदेवका यी मन्त्रहरू जाप गर्ने।
तोरीको तेलमा भिजाउने, धुने, गङ्गाजलले पखाल्ने, धूपदीप बत्ती गर्ने, पश्चिम दिशामा मुख फर्काएर राति 9 बजे पछिको समयमा शनिकै होरा पारेर नीलम धारण गर्ने बीचको औँलामा दाहिने हातको। त्यसै प्रकारले शुक्रको होरामा शुक्रको मन्त्रद्वारा अभिमन्त्रित गरी ओम सुम शुक्राय नमः, ओम द्राम द्रीम द्रोम स शुक्राय नमः, वा भने लक्ष्मीको मन्त्र पनि गर्न सकिन्छ। ओम श्रीम ह्रीम श्रीम कमले कमलाले प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीम श्रीम ओम महालक्ष्मी नमः। किन शुक्र लक्ष्मीसँग सम्बन्ध छ। लक्ष्मीका व्रत पूजा शुक्रबारकै दिनमा गरिन्छ। अब हाम्रो समाजमा अहिले वैभव लक्ष्मी आदि इत्यादि लक्ष्मीका व्रतका कुरा आउँछ, सन्तोषी माताको व्रतको कुरा हुन्थ्यो पहिले पहिले, अहिले पनि कति व्यक्तिहरूले गर्नुहुन्छ, दिदीबहिनीहरूले गर्नुहुन्छ, त्यो पनि शुक्रबारकै दिवसमा गरिन्छ। त्यसकारण शुक्रको मन्त्रद्वारा पनि गर्न सकिन्छ। शुक्र भनेको भोगको ग्रह। आजको आधुनिक युगमा सबैभन्दा महत्त्वपूर्ण ग्रह शुक्रलाई मानिन्छ। यो जति पनि भोग विलास, गाडी वाहनको, कारको, मोटरसाइकलको स्वामी पनि शुक्र हो। त्यसकारण रति क्रिया पनि शुक्र हो, शारीरिक सम्बन्ध पनि शुक्र हो, प्रेम पनि शुक्र हो। शुक्र भनेको सुन्दर, अति सुन्दरलाई शुक्र भनिन्छ। त्यसैकारण शुक्र तुला लग्नमा शुक्रको रत्न हिरा, बुद्धको बिहान प्रातःकालीनको समयमा ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः, ओम बोम बुधाय नमः, यो मन्त्रहरू जाप गरेर पन्ना धारण गर्नुहोस्, स्वर्णमा निर्माण गर्नुहोस्, नीलमलाई चाँदीमा निर्माण गर्नुहोस्, हिरालाई स्वर्ण वा चाँदी, व्हाइट गोल्ड जेमा पनि बनाउन सकिन्छ। हिरा एउटा यस्तो रत्न हो, तर त्यसको बडो गम्भीर गम्भीर परीक्षण हुनुपर्छ। हिरा सबै औँलामा लाउन मिल्छ, कान्छी औँलामा, साइली औँलामा, बीचको औँलामा, चोरी औँलामा मिल्छ, तर सूक्ष्म परीक्षण। सामान्यतया हिरा धारण गर्ने हो भने साइली औँलामा लाउनुपर्छ, अन्यथा कसैले यहाँ हिरा लगाइदिन्छन्, त्यहाँ हिरा लाउनु हुँदैन। त्यत्तिकै सूक्ष्म परीक्षण नगरिकन मैले धेरैको हातमा देख्छु हिराहरू यहाँ धारण गरेको चोरी औँलामा। चोरी औँलामा बृहस्पतिको रत्न पहेँलो पुष्पराज धारण गरिन्छ, येलो सफायर। त्यसकारण यहाँ कहिले लाउनु हुँदैन। त्यो अवस्था हेरेर मैले अघि भने जस्तै सूक्ष्म परीक्षण गरेपछि मात्र त्यसको निर्क्योल हुन्छ, अन्यथा हिरालाई साइली औँलामा, पन्नालाई कान्छी औँलामा र नीलमलाई बीचको औँलामा। यो रत्न धारण गरेपछि तुला लग्नमा जन्मिने मान्छेले मोती, पुष्पराज, मोङ्गा र रुबी नलाउनु होला, हुँदैन। किनभने लग्नका शत्रु पनि भए र अर्को कुरा तुला लग्नमा यी सबै ग्रहहरू नीचका हुन्छन्। बृहस्पति नीच हुन्छ, मङ्गल मार्केश हुन्छ, मुङ्गा लाउनै हुँदैन, सूर्य एकादश भावको स्वामी लाउनै हुँदैन र लग्नको शत्रु। किनभने सूर्यको उच्च मेष राशि हो भने नीच तुला राशि हो, शनिको उच्च तुला हो भने नीच मेष राशि हो। त्यसकारण शनि जहाँ उच्च हुन्छ त्यहाँ सूर्य नीच हुन्छ, जहाँ सूर्य उच्च हुन्छ त्यहाँ शनि नीच हुन्छ, पिता पुत्र शत्रु। त्यसकारणले गर्दा तुला लग्नमा जन्मिने व्यक्तिले पुष्पराज, मुङ्गा, मोती र चाहिने रुबी, माणिक्य, यी चार रत्न धारण नगर्नु नै उत्तम हुनेछ। र अघि मैले यहाँहरूलाई तुला लग्नको बारेमा जे जति वर्णन गरेँ सोही अनुसार यी रत्नहरू धारण गर्नुहोस्, जीवनलाई रत्नमय बनाउनुहोस्, सुखी रहनुहोस्, आनन्दित रहनुहोस् र यही विधि अनुसार आफ्नो जीवनमा रत्न धारण गरी यश प्राप्त गर्नुहोस्। यही मेरो यहाँहरूलाई शुभकामना छ। र दर्शकहरू, यहाँहरूलाई हाम्रो यो ज्योतिषसँग सम्बन्धित कार्यक्रमहरू हेर्नका लागि हाम्रो दृश्य टिभी अन्तर्गत युट्युबमा यी सबै सामग्रीहरू उपलब्ध छन्। यीभन्दा अगाडिका र पछाडिका त आउने नै छन्। यीभन्दा अगाडि जे जति हामीले ज्योतिषका कार्यक्रमहरू प्रसारण गरे, प्रस्तुत गरे, त्यो पनि यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, हाम्रो यस ज्योतिष रहस्य कार्यक्रमलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हामीलाई हौसला दिनुहोस्। आउँदा दिनहरूमा यहाँहरू समक्ष हामी अझ यावत विविध ज्योतिष र आध्यात्मसँग सम्बन्धित कुराहरू प्रस्तुत गर्न अझ हाम्रो हौसला बढोस्, हिम्मत बढोस् र यथासम्भव सटिकभन्दा सटिक सत्य तथ्यमा रहेर यहाँहरू समक्ष हामी आध्यात्म ज्योतिषसँग सम्बन्धित कार्यक्रम निरन्तर प्रस्तुत गरिरहनेछौँ। यो हाम्रो बाचा रहनेछ भन्दै आज म एसडी उपाध्याय यहाँहरूसँग आज्ञा माग्दछु। जय गुरुदेव।